जताततै विभेद देखिन्छ, असमानता देखिन्छ। कोही ठुलो, कोही सानो, कोही धनी, कोही गरिब, असमानता छ धेरै, विभेद छ धेरै। यसको अन्त्य कहिले हुन्छ? यो असमानताको अन्त्य कहिले होला? जाति भेद छ, लिङ्ग भेद छ, वर्ग भेद छ। अब यो भेद कसरी समाप्त हुन्छ? सुन्दर प्रश्न छ। यो विभेद अन्त्य गर्न कठिनाई छ। विभेदको अन्त्य त हुँदैन, तर कम हुन सक्छ, मिलाउन सकिन्छ। मिलाउन सक्ने क्षमता चाहिँ हामीसँग छ, तर पुरै विभेद अन्त्य गर्न सकिन्न, किनभने सबैको स्वभाव फरक छ, सबैको मन फरक छ। भेद विभेद मनले गर्ने हो। मन फरक छ नि, त्यसकारण विभेद त हुन्छ। शक्तिशालीले दुर्बलहरूमाथि राज गर्ने स्थितिको अन्त्य गर्न सकिन्न। जहाँ र जहिले पनि, जहाँसुकै होस्, जुनसुकै युगमा होस्, जतिसुकै मान्छे शिक्षित होस् या अशिक्षित होस्, धार्मिक होस् या अधार्मिक होस्, शक्तिशालीले कम शक्तिशालीमाथि, दुर्बलहरूमाथि राज त गरेकै छ। एउटा ठुलो अनि अर्को सानो त छ। समानता सम्भव नै छैन। एउटा उच्च पद छ, अर्को सानो पद छ नि त। चाहिन्छ सबै, के गर्ने? हाकिम पनि चाहिन्छ, कारिन्दा पनि चाहिन्छ। सबै मानिसलाई हाकिम बनाउँछु भनेर हुँदैन। प्रत्येक व्यक्तिलाई प्रधानमन्त्री बनाउँछु भनेर हुँदैन। राष्ट्राध्यक्ष बनाउँछु भनेर हुँदैन। एउटा हो नि बन्ने त। एउटा शासनमा बस्छ, अरू शासित हुन्छन्। यो विभेद त रहन्छ, नत्र कामै चल्दैन, कठिनाई हुन्छ, जीवन सञ्चालन नै हुँदैन। हाम्रो हातमा अम्लाहरू छन्, कोही लामा छन्, कोही छोटा छन्। यदि सबै अम्ला बराबर हुने हो भने हामीलाई काम गर्न गाह्रो हुन्थ्यो, कठिन हुन्थ्यो। छोटो लामो छ, त्यसकारण हामीलाई काम गर्न सहज छ, सजिलो छ। यो विभेद त रहन्छ। महिला पनि चाहियो, पुरुष पनि चाहियो। महिलाको स्वभाव फरक हुन्छ, पुरुषको फरक हुन्छ। महिला हृदय प्रधान हुन्छ, प्रेम प्रधान। पुरुष बुद्धि प्रधान हुन्छ, शक्ति बल प्रधान। अब छ, प्रकृतिले त्यस्तै बनायो। महिलाहरूले गर्भधारण गर्न सक्छन्, पुरुषले सक्दैन। प्रकृतिले त्यस्तै बनायो। मैले मात्रै बच्चा जन्माउनु पर्ने, पुरुषले किन नजन्माउने, यो विभेद भयो भनेर सम्भव हुँदैन। छ विभेद यस्तै छ। त्यसकारण यो विभेदको अन्त्य गर्न सकिन्न। तर मानिसको मनमा यो विभेदको कारणले जुन द्वेष बनेको छ, त्यो द्वेषको अन्त्य गर्न सकिन्छ। विभेद छ तर द्वेष हुनुहुन्न। सबैभन्दा ठुलो समस्या द्वेष हो, विभेद होइन। विभेदलाई त हामी सहज बनाउन सक्छौँ, विभेदलाई मिलाउन सकिन्छ, तर द्वेषलाई कठिन हुन्छ। हामी एकले अर्कोलाई होच्याएको देख्छौँ, दबाएको देख्छौँ, हो त्यस्तै देखिन्छ, त्यसलाई घटाउन सकिन्छ। तर कसैले दबायो होच्यायो भनेर जुन प्रतिक्रिया हुन्छ, मनमा जुन द्वेष पालिन्छ, त्यसपछि चाहिँ समस्या हुन्छ। यो प्रकृति यस्तै हो भन्ने बुझेर निराकरण गर्नतिर लाग्यौँ भने चाहिँ सहज हुन्छ। र यो विभेदको अन्त्य एउटै चिजले मात्रै गर्न सक्छ, अथवा विभेदलाई कम एउटै तत्त्वले मात्रै गर्न सक्छ, त्यो हो प्रेम। प्रेमले विभेदको अन्त्य गर्छ। प्रेमभन्दा बाहेक विभेदको अन्त्य गर्ने अरू कुनै तत्त्व छँदै छैन। हामी विभेदको अन्त्य अन्य उपायद्वारा हुन्छ भनेर लागेका छौँ, त्यहीँ गल्ती भयो। हामी विभेदको अन्त्य समानताले गर्छ, सबैलाई समान बनाऊ भनेर लागेका छौँ, त्यही गल्ती भयो। एउटा व्यक्ति शासनमा थियो, त्यसले धेरै विभेद गर्यो, हामी जानुपर्छ, हामी गयौँ भने ठिक गर्छौँ, ठिक छ, परिवर्तन भयो, अर्को मान्छे गयो, तर माथि गएर विभेद उसले पनि गर्छ जस्ताको तस्तै। किनभने शासकहरू सम्पूर्णको स्वभाव त्यस्तै हुन्छ। कुनै एउटा शासित व्यक्ति पनि शासनमा गएपछि त्यस्तै हुन्छ। जुनसुकै किरा लिएर गएर कमलकोटीले गुणमा हाल्यो भने पनि त्यो गुणबाट बाहिर निस्किँदा कमलकोटी नै हुन्छ। हालेको त लाभ्रे किरा थियो, जुनसुकै किरा हालोस् न, कमलकोटीले जुन किरा लगेर गुणमा हाल्छ, निस्किँदाखेरि कमलकोटी नै भएर निस्किन्छ। त्यसै गरी जुनसुकै व्यक्तिलाई शासनमा लिएर गए पनि त्यसको रूप एउटै हुन्छ। उसले त विभेद गर्छ नै, शासकहरूको त कामै त्यही, चाहे जोसुकै जाऊ, अन्त्य गर्न सकिन्न। त्यसकारण एउटा व्यक्तिलाई परिवर्तन गरेर अर्कोलाई लगेर राख्दैमा विभेदको अन्त्य हुँदै हुँदैन, हुनै सक्दैन। एउटा जातको मान्छे शासनमा थियो, त्यसलाई हटाएर आफ्नै जातको मान्छेलाई राखे पनि त्यसले विभेदको अन्त्य गर्न सक्दैन। आफ्नै जातप्रति पनि विभेद गरेकै हुन्छ, किनभने शासकको स्वभाव यस्तै हुन्छ। त्यसकारण जातिको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा भेद भयो। त्यसकारण समलिङ्गी अथवा मेरै म जुन लिङ्गको छु, जुन जातको छु, जुन धर्मको छु, त्यसलाई लगेर शासनमा राख्यो भने चाहिँ सबैको हित हुन्छ, मेरो हित हुन्छ भनेर सोच्नु यो बुद्धिमानी हुँदैन। किनभने त्यहाँ गएपछि, ठाउँमा पुगेपछि त्यो पनि त्यस्तै हुन्छ, विभेदको अन्त्य गर्दैन। विभेदको अन्त्य अरू अन्य उपायबाट हुनै सक्दैन, एउटै मात्रै उपायबाट विभेदको अन्त्य हुन्छ, त्यो हो प्रेम। प्रेमले मात्रै विभेदको अन्त्य गर्छ। श्रीमान श्रीमती छ, सम्बन्ध ठिक छैन, त्यहाँ विभेद भयो, श्रीमान शक्तिशाली छ, श्रीमतीलाई दबाएको छ, अब त्यसको अन्त्य केले गर्छ त? यदि श्रीमानको हृदयमा प्रेम छ भने स्वतः अन्त्य हुन्छ। तर श्रीमानको हृदयमा प्रेमको बदलामा कटुता छ भने त्यो विभेद जेसुकै गरे पनि जारी रहन्छ। चाहे जतिसुकै गाली गरौँ, सजाय देऊ, अरू जेसुकै उपाय गरौँ, त्यो विभेद अन्त्य गर्न सकिन्न। आफूसँग शक्ति भएको बेलामा उसले गर्नुपर्ने काम गरि नै हाल्छ। त्यस कारणले एउटै मात्रै उपाय छ, हामी सबैको हृदयमा प्रेम जागृत होस्, त्यही प्रयास गर्नुपर्छ। त्यसैले विभेदको अन्त्य गर्छ, असमानताको अन्त्य त्यसले मात्रै गर्न सक्छ।
किनभने प्रेमले द्वेष घटाउँछ, विभेदले द्वेष बढाएको हुन्छ, तर त्यसलाई घटाउँछ प्रेमले मात्रै, अरू कसैले घटाउन सक्दैन। त्यसकारण प्रेम जागृत हुनु पर्यो। अब मूल प्रश्न रहन्छ, प्रेम जगाउनलाई के गर्ने त? हामी सबैले एउटै उपाय गर्नुपर्छ, एक अर्कालाई सम्मान गर्न सिक्नुपर्छ, आदर गर्न सिक्नुपर्छ, चाहे जोसुकै होस्, जुनसुकै लिङ्गको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, मेरो काम सम्मान गर्ने म सम्मान गर्छु, मेरो काम आदर गर्ने म आदर गर्छु, मेरो काम इज्जत गर्ने म इज्जत गर्छु। सबैलाई हामीले इज्जत गर्न थाल्यौँ, सम्मान गर्न थाल्यौँ, सहयोग गर्न थाल्यौँ, विभेदको तत्क्षण अन्त हुन्छ, कम हुँदै जान्छ, घट्दै जान्छ। तर त्यसले मलाई हेप्यो, पख त्यसलाई पनि कहाँ बाँकी राख्छु र? द्वेषभित्र बनाएर बस्यो भने कहिल्यै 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 समानताको कुरा हुँदै हुँदैन, नगरे हुन्छ। यहाँ त सारा जगत द्वेषले भरिएको छ, बदला लिने सुरमा छन् सबै। बदला लिएर कहिल्यै शान्ति आउँदैन, बदला लिएर कहिल्यै समानता हुँदैन। एउटा वर्गले एउटालाई थिचोमिचो गरेको थियो, अब फेरि अर्को वर्गले उसमाथि थिचोमिचो गर्छ, आखिरी थिचोमिचो चाहिँ रहन्छ। जसले गरे पनि विभेद त रह्यो। पहिला एउटा वर्गले विभेद गरेको थियो, अब अर्को वर्ग आएर विभेद गर्न थाल्यो। पहिला एउटा वर्गले दबाएको थियो, थिचोमिचो गरेको थियो, अब अर्कोले गर्न थाल्यो। यो रात दिन जस्तो, पहिला दिनको बाहुल्यता थियो, पछि रातको बाहुल्यता भयो। कहिले उज्यालोको राज, कहिले अँध्यारोको राज, तर राज त राज छ। त्यसकारणले यो विभेद अन्त्य गर्नको लागि अरू कुनै पनि उपायको खोजी गऱ्यौँ भने यसले अन्त्य गर्दैन, हुँदै हुँदैन। एउटै मात्रै निर्विकल्प उपाय, कुनै कुनै विकल्प छँदै छैन। लिङ्गभेद, जातिभेद, वर्गभेद, सम्पूर्ण प्रकारका यी विभेदहरूलाई अन्त्य गर्छ एउटै कुराले, त्यो हो प्रेम। र प्रेमको लागि सम्मान गर्ने, हर एक व्यक्तिलाई सम्मान गर्न सिकाउनुपर्छ। हामीले सम्मान गर्ने शिक्षा तलबाट सुरु गर्नुपर्छ। द्वेष फैलाउने शिक्षा होइन। फलानाले फलानालाई दबायो, हामीले पनि छोड्नुहुन्न, त्यसलाई दबाउनुपर्छ भन्ने शिक्षा होइन। हरेक व्यक्तिलाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, उसले गरेका राम्रा कामहरूको प्रशंसा गर्नुपर्छ। एउटा सम्मानको वातावरण बनाऊ। बच्चैदेखि सम्मान गर्ने परम्परा सिकाउँ, बसालौँ परम्परा, हामीले बसाउने नै हो। विभेदकारी परम्परा पनि हामीले नै बसाउने हो, सम्मानकारी परम्परा पनि हामीले नै बसाउने हो। सकिन्छ नि, गर्यो भने नसकिने के छ र? अध्यात्मले त्यही त गर्छ, एउटै काम गर्छ अध्यात्मले कि सबैको लागि सम्मान गर्न सिकाउँछ। यदि सम्पूर्णमा सम्मान गर्न सिकाएन, सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको दुःख हटोस्, हर एक व्यक्ति खुसी रहन्, सम्पूर्णको कल्याण होस् भन्ने भाव र त्यो तद अनुरूपको कर्म छैन भने त्यहाँ अध्यात्म छैन, त्यहाँ धर्म छँदै छैन, त्यहाँ त अर्को राजनीति छ।
अर्को धर्मको नाउँमा शासन गर्नेहरू छन्। यहाँ विभिन्न नाममा शासन हुन्छ। राजनीतिको नाउँमा मात्रै कहाँ शासन हुन्छ? यहाँ धार्मिक व्यक्तिहरू छन् राज गरेर बसेका, शासन गरेर बसेका। राजनीतिज्ञहरू पनि छन् राज गरेर बसेका। यो जसले विभेदलाई झन बढाउँछ त्यो व्यक्ति धार्मिक या आध्यात्मिक हुन सक्दैन। अध्यात्मले त एउटै मात्रै कुरा सिकाउँछ, त्यो हो सम्मान गर। व्यक्ति मात्रै होइन, मानिस मात्रै होइन, प्रकृतिलाई सम्मान गर, वनस्पतिलाई सम्मान गर, चराचुरुङ्गी, जनावर, किरा फट्याङ्ग्रा सम्पूर्ण अस्तित्वलाई प्रेम गर्न सिकाउँछ पराभक्ति, सम्पूर्णप्रति भक्ति। अध्यात्मले एउटा भगवानप्रति मात्रै भक्ति गर्न सिकाउँदैन, सम्पूर्ण सृष्टिप्रति भक्ति गर्न सिकाउँछ, सम्पूर्णप्रति प्रेम सिकाउँछ। यो सम्पूर्णप्रतिको प्रेमले मात्रै समानता लिएर आउन सक्छ। यदि समानता लिएर आउन सक्छ भने एउटै मात्रै तत्त्वले सक्छ, प्रेमले, बाँकी अरू कसैले समानता ल्याउनै सक्दैन। तर हामी कटुताबाट समानता खोजिरहेका छौँ, बदलाको भावनाबाट समानता खोजिरहेका छौँ। कसरी सम्भव हुन्छ र? पहिला उसले मलाई थिचोमिचो गरेको थियो, अब मैले उसलाई थिचोमिचो गर्न थालेँ, कुरो त एउटै त हो नि, थिचोमिचो त रह्यो नि, विभेद त रह्यो नि। कसले विभेद गर्यो यो महत्त्वपूर्ण होइन, विभेद छ यो महत्त्वपूर्ण। त्यसकारण विभेद हटाउनको लागि व्यक्तिभित्र रहेको सम्मान गर्ने क्षमता, आदर गर्ने क्षमता, इज्जत गर्ने क्षमता, सहयोग गर्ने क्षमता, प्रेम गर्ने क्षमतालाई जगाउनुपर्छ। र यो गुण प्रत्येक व्यक्तिमा छ। हर एक व्यक्तिमा प्रेमको क्षमता, सम्मानको, आदरको, सेवाको, सहयोगको क्षमता पनि छ। घृणाको, द्वेषको, ईर्ष्याको, अपमान गर्ने यो क्षमता पनि व्यक्तिभित्र छ। हामीले व्यक्तिभित्रको कुन क्षमतालाई जगाउने, त्यो चाहिँ हाम्रो शिक्षाले निर्धारण गर्छ। हामीले सिकाउने भनेकै त्यही त हो नि। हाम्रा स्कुल कलेजहरूले के सिकाउँछ? अहिले त खालि अक्षर चिन्ह सिकाएको छ। अहिले त शिक्षा पूर्ण रूपमा व्यावसायिक छ। कुन शिक्षाले कति कमाउन सकिन्छ त्यो मात्रै छ। अरूलाई प्रयोग गरेर बढीभन्दा बढी आम्दानी कसरी गर्न सकिन्छ त्यता मात्रै हाम्रो ध्यान छ। हाम्रो शिक्षा अलि त्रुटिपूर्ण छ। हाम्रो शिक्षाले जीवन जिउने कला सिकाएन। कसरी बाँच्ने, कस्तो कस्तो प्रकारको क्रियाकलाप गर्दा हाम्रो मन आनन्दित हुन्छ, हाम्रो मन प्रफुल्ल हुन्छ, खुसी हुन्छ, त्यतातिर हाम्रो शिक्षाले ध्यान दिएन। यही गल्ती भएको छ। काम गर्छु मात्रै भनेर हुँदैन नि। कुन व्यक्तिलाई कस्तो कामले आनन्द दिन्छ? हामी खालि कर्मबाट, कामबाट पछि आउने परिणामको पछाडि लागेका छौँ। कस्तो परिणाम आउँछ र त्यो परिणाम आएपछि चाहिँ सुखी होला भन्ने हामीलाई लाग्छ, हामीले त्यही सिकिरहेका छौँ। होइन, काम गरेर आएपछिको परिणामले तपाईँलाई सुख दिँदैन। यदि सुख पाउनु छ भने काम गर्दा गर्दै पाउनुपर्छ। म जे काम गर्छु त्यसबाट मलाई आनन्द आइरहेको छ कि छैन त्यो हेर्नुपर्छ। कर्मले आनन्द दिइरहेको छ भने परिणाम जस्तो आए पनि घाटा लागेन, किनभने मैले आनन्द खोजेको काम गरेँ, आनन्द पाएँ, सकिगयो नि। हर एक व्यक्तिकोले आफ्नो जीवन बाँच्ने कला, जीवन जिउने कला सिक्यो भने मात्रै प्रत्येक कर्मले उसलाई आनन्द दिन सक्छ, होइन भने सक्दैन। र हाम्रो शिक्षामा जीवन जिउने कला छैन।
खुसी बन्ने कला छैन, खुसी बनाउने कला पनि छैन। मात्रै सब साधनहरू प्रयोग गर सम्पत्ति कसरी जम्मा गर्न सक्छौ, अरूलाई सुख कसरी दिन सकिन्छ हाम्रो शिक्षाले सिकाएन। आफू कसरी सुखी हुन सकिन्छ त्यही मात्रै सिकायो, हामी त्यही गरिरहेका छौँ। प्रत्येक व्यक्ति आफू सुखी हुन चाहन्छ, आफू खुसी हुन चाहन्छ, अरूको जेसुकै होस् मतलबै छैन। म खुसी हुन पाए पुगिहाल्यो नि, मेरो घरको परिवार जेसुकै गरून् उनीहरूको मतलब छैन। मेरो परिवार सुखी हुन पाए भइहाल्यो नि, मेरो गाउँ जेसुकै होस्, गाउँलेहरूको जेसुकै होस् के मतलब। मेरो गाउँ राम्रो भए पुगिहाल्यो नि, देशको जेसुकै होस् के मतलब। हामी अत्यन्तै बढी स्वार्थी भयौँ, यसैले गर्दाखेरि विभेद जन्मियो। अरूको लागि पनि हेर्न थाल्यो भने विभेदको अन्त्य हुन्छ। त्यसकारण विभेद अन्त्यको लागि अन्य प्रयासलाई छोडिदेऊ, सम्मान गर्ने परम्परा बसालौँ, आदर गर्ने परम्परा बसालौँ, इज्जत गर्ने, प्रशंसा गर्ने परम्परा बसालौँ, प्रेम उत्पन्न हुन्छ। सम्मान सहयोगले प्रेम उत्पन्न गराउँछ। त्यसपछि विभेदको अन्त्य हुन्छ। चाहे लिङ्गभेद होस्, जातिभेद होस्, वर्गभेद होस्, सब कुराको अन्त्य प्रेमले मात्रै गर्न सक्छ। यसले द्वेष हटाउँछ। होइन भने यो विभेद रहन्छ। यो विभेदलाई हामी निराकरण गर्न सक्दैनौँ। सबै कुरामा फरक छ, नभइकन संसार चल्दै चल्दैन। सबै मान्छे उत्तिकै बलियो भएर पनि चल्दैन। एउटा दुब्लो हुन्छ, अर्को बलियो हुन्छ, एउटा राम्रो हुन्छ, अर्को अलि नराम्रो हुन्छ। सबैको एउटै अनुहार बनाएर पनि चल्दैन। यहाँ त फरक छ, तर यो फरकलाई, यो फरक हुँदा हुँदै सम्पूर्ण क्षेत्रमा असमानता हुँदा हुँदै पनि प्रेमले सम्पूर्ण असमानताबाट आउने दुष्प्रभावलाई हटाइदिन्छ। कुनै पनि असमानताले हामीलाई दुखी बनाउन सक्दैन यदि हाम्रो हृदयमा प्रेम छ भने, सम्मानको भाव छ भने। होइन भने चाहिँ प्रत्येक असमानताले हामीलाई दुखी बनाउँछ। जहाँ पनि देख्यो असमानता छ, जहाँ हेऱ्यो बिग्रिएको छ, भत्किएको छ, हामीले त्यही मात्रै देख्छौँ। हेर्नुहोस्, जब व्यक्तिको हृदयमा प्रेम हुन्छ, झगडा गर्दाखेरि पनि आनन्द हुन्छ, त्यहाँ पनि रमाइलो हुन्छ। मैले सुनेको थिएँ, एकजना श्रीमान श्रीमती एउटा जोडीको झगडा परेछ, अनि रिस उठ्यो। श्रीमतीले जे जे भेट्टायो, भाँडाकुँडा जे छ उठायो, श्रीमानलाई हिर्कायो। झगडा परेपछि त्यस्तै हो, पिटापिट पनि हुन्छ। डाडु भेट्टायो, डाडुले श्रीमानलाई हिर्कायो, पन्यु भेट्टायो, पन्युले हिर्कायो, जे हतियार भेट्टायो हिर्काइरहेको छ। अनि श्रीमानलाई त्यो डाडुले हिर्कायो लाग्यो भने श्रीमती हाँस्दो रहेछ, खुसी भयो अब। अनि लागेन, श्रीमानलाई हिर्काएको डाडुले लागेन श्रीमानलाई भने श्रीमान हाँस्दो रहेछ, खुब खुसी हुने। अब हेर्नुहोस्, खुसी हुन के चाहिन्छ? त्यहीँ पनि छ खुसी, त्यहीँ छ रमाइलो, झगडाभित्र पनि रमाइलो छ यदि सम्मान छ भने, प्रेम छ भने। तर छैन भने हामी जहाँसुकै पनि रुन्छौँ मात्रै, हाँस्न कहीँ जान्दै जान्दैनौँ। दुःखमा पनि हाँसो हुन्छ यदि अलिकति कला हामीले जान्यौँ भने। र अध्यात्म भनेको त्यही हो जसले जीवन बाँच्ने कला सिकाउँछ। सम्मानपूर्ण, आदरपूर्ण, प्रेमपूर्ण, उल्लास उमङ्गपूर्ण, शान्तिपूर्ण जीवन बाँच्न जसले सिकाउँछ त्यसैलाई अध्यात्म भनिन्छ, त्यसैलाई धर्म भनिन्छ।
मेरो धर्म ठुलो, मेरो भगवान ठुलो, बाँकी सबैका साना भनेर सिकाउने धर्म धर्म होइन, राजनीति हो। पहिल्यै कुरा बुझे हुन्छ। म ठुलो अरू सानो त राजनीतिले भनेकै छैन। धर्म किन चाहियो फेरि त्यही कुरा भन्नलाई? त्यसकारण असमानता, द्वेष जन्माउने हाम्रो मन हो। यो मनलाई, यो मनको विकारलाई हटाउँछ प्रेमले, भक्तिले, करुणाले, दयाले, श्रद्धाले, सम्मानले, सेवाले। त्यसकारण यी सद्गुणहरूलाई प्रयोग गर्न सिकाउँ र सिकाउँ, हामी सबैको कल्याण हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।